जेनजी युवा समूहले सामाजिक सञ्जालमा फेरि एउटा अभियान सुरु गरेका छन्। अभियानको नाम रहेको छ एक्सपोज झोले ट्रेण्ड। नेपो बेबी र करप्ट पोलिटिसियनलाई एक्सपोज गरियो भन्दै अहिले नेताका झोलेहरूलाई एक्सपोज गर्न आह्वान गरिरहेका छन्।
नेताहरूसँग लिङ्क भएका, नेताहरूसँग पर्सनल्ली चिनजान भएका र नेताहरूको झोले मान्छेहरूको चाहिँ अब फोटो भिडियोहरू चाहिँ एक्सपोज गरिन्छ।
अब चाहिँ नेपालमा नयाँ ट्रेन्ड आएको छ, झोले ट्रेन्ड।
अब जोसुकै यो पार्टीको झोला बोकेर हिँडेर नारा लगाइरहेको छ, अझै पनि लाज नपचेकाहरू, तिमीहरूको ट्रेन्ड अब सुरु हुँदैछ, झोले ट्रेन्ड।
युवाहरू भन्छन् झोलेहरू अझै आफ्ना भ्रष्ट नेताहरू बचाउमा लागेका छन्, तर केही नेता र तिनका कार्यकर्ताहरू भन्छन् हामीलाई झोले हुनुमा गर्व छ।
राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हो।
युवाहरू भन्छन् हामीले क्रान्ति गर्यौँ, तर दलका नेताहरू भन्छन् जेनजी भनेको आतङ्ककारी हो।
जेनजी भनेको आतङ्ककारी हो। ल 10 चोटि, 20 चोटि, 50 चोटि भन्नु, जो आन्दोलनमा सिंहदरबार जलाए ती आतङ्ककारी हुन्।
पार्टीभित्र वैचारिक द्वन्द्व, समाजमा वैचारिक द्वन्द्व अनि जेनेरेसनमै वैचारिक द्वन्द्व भएपछि अब भन्नुहोस् देश कता जान्छ? युवाहरू आफ्नो आमा बाबुलाई भन्दैछन् अब पनि तपाईँहरूले नेताका झोला बोक्नुभयो भने हाम्रो भविष्य बर्बाद हुनेछ। युवाहरूले ध्यान पुर्याउनु पर्ने एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। भ्रष्ट नेताहरूलाई हामीले नेपालको जियोपोलिटिक्सबाट फाल्नै पर्छ, तर झुकिएर पनि एकजना सज्जन व्यक्तिको चरित्र हत्या भयो भने त्यसले ब्याकफायर गर्न सक्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। नेताहरू भन्ने गर्थे अब हामी सच्चिने हो वा सकिने हो। अहिलेको परिस्थिति हेर्दा नेताहरू सच्चिँदैछन् वा सकिँदैछन् त्यो हामी भन्दैनौँ, यहाँहरूले आफै मनन गर्नुहोला। तर यति बेला जेनजी युवा समूहले सामाजिक सञ्जाल टिकटकमा एउटा ट्रेन्ड सुरु गरेका छन्, एक्सपोज झोले ट्रेन्ड हो। टिकटकमा युवाहरूले भन्दैछन् नेपो बेबी र करप्ट पोलिटिसियनलाई एक्सपोज गरियो र देशमा ठुलो चेन्जेसहरू आयो। अब फेरि नेपालमा नयाँ ट्रेन्ड सुरु भएको छ र जसको नाम उनीहरूले लेखेका छन् झोले ट्रेन्ड। नेताहरूसँग लिङ्क भएका नेताका झोलेहरूको फोटो भिडियो एक्सपोज गरिन्छ भन्दै उनीहरूले त्यसरी टिकटकमा एक अर्कामा त्यो खालको चाहिँ भिडियो पोस्ट गर्ने र सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने क्रियाकलापहरू यति बेला सुरु गरेका छन्। त दर्शकवृन्द, हामी स्मरण गरौँ 23 र 24 गते जेनजी आन्दोलन जुन भयो युवा समूहको, त्योभन्दा अघि नेपो बेबी ट्रेन्ड सुरु गरेका थिए र त्यही नेपो बेबी ट्रेन्डलाई आधार मानेर नै 23 र 24 गतेको जुन सडक सङ्घर्ष रहेको थियो त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको ओली, केपी शर्मा ओली नेतृत्वको सरकार बर्लङ्गै ढलेको थियो। सरकार मात्र ढलेन, प्रतिनिधि सभा अहिले विघटनै भइसकेको छ र अहिले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनिसकेको छ। त अहिलेका युवाहरूले भनिरहेको विषय यो छ कि यी करप्टेड नेताहरूलाई अब पहिचान गर्नुपर्छ र यिनीहरूलाई अब पनि हामीले पहिचान गरेनौँ भने निकै नै गाह्रो हुन्छ। र उनीहरूले आफू आफू मात्र भनिरहेका छैनन्, साथी साथीमा भन्दैछन् हामीले बुबा आमालाई पनि भन्नुपर्छ कि हे बुवा अनि आमा, अब तपाईँहरूले कसैका यिनीहरूका झोला बोकेर नहिँड्नुहोस्। अब पनि तपाईँहरू झोला बोकेर हिँड्नुभयो भने दुःख पाउँछ, देशले दुःख पाउँछ, हामीले दुःख पाउँछौँ। हो, हिजो आफ्नै बुवा आमाले मत दिएर सरकारमा पुर्याएको त्यही सरकारले हाम्रा साथीहरूलाई गोली हान्यो। कतिपय साथीहरू अहिले अस्पतालको शैयामा बसेका छन्, मत चाहिँ तपाईँहरूको उनीहरूले सायद प्राप्त गरेका थिए। यो खालको अहिले कन्भिन्स, यो खालका कुराहरू अहिले उठाउन थालेका छन्। त दर्शकवृन्द, हामी अहिले कस्तो ट्रेन्ड चलिरहेको छ त्यसका हामी केही क्लिप्सहरू देखाउँछौँ। विशेष गरिकन नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादीका केही नेता अनि तिनका कार्यकर्ता अनि झोला बोकेर हिँडेका ती नाराबाजी गरेका भिडियोहरू हाल्दै उनीहरूले भनिरहेका छन् कि झोले ट्रेन्ड।
अर्थात् झोलेहरूलाई चिनौँ। त यसमा हामी युवाहरूलाई केही सजगता अपनाउनको लागि पनि हामी आग्रह गर्नेछौँ। तर सर्वप्रथम हेरौँ अहिले युवाहरू के भन्दैछन्। केही हामीले केही युवाको, यस्तो युवाहरू त त्यहाँ धेरै देखिन्छन्, तर केही युवाहरूले जुन बोल्दैछन्, जुन आग्रह गर्दैछन्, त्यसका क्लिप्स हामीले एउटा उदाहरणको लागि हामीले तीनजनाको लिएका छौँ, यो हेरौँ।
नेपो बेबी र करप्ट पोलिटिसियनहरूलाई एक्सपोज गरियो र देशमा ठुलो चेन्जेसहरू आयो। र अब नेपालमा फेरि नयाँ ट्रेन्ड सुरु भएको छ जसको नाम रहेको छ झोले ट्रेन्ड, जहाँ चाहिँ नेताहरूसँग लिङ्क्ड भएका, नेताहरूसँग पर्सनल्ली चिनजान भएका र नेताहरूको झोले मान्छेहरूको चाहिँ अब फोटो भिडियोहरू चाहिँ एक्सपोज गरिन्छ। सो जति सकिन्छ यो नेताको झोलेहरूलाई पनि पेलौँ, किनभने हामीले यिनीहरूलाई चिनेनौँ भनेपछि हामीलाई नै अप्ठ्यारो पर्छ। त्यही भएर जति सकिन्छ यो ट्रेन्ड चाहिँ चलाऊँ है त।
नेपो बेबिज र करप्टेड पोलिटिसियन्सलाई त हामीले एक्सपोज गर्यौँ, अब हामीले उनीहरूलाई चिनिसक्यौँ पनि होइन। र यो एक्सपोज गर्दै गर्दा नेपालमा धेरै चेन्जहरू आयो। त्यो चाहिँ चेन्ज पोजिटिभ पनि थियो, नेगेटिभ पनि थियो होइन। अब चाहिँ नेपालमा नयाँ ट्रेन्ड आएको छ, झोले ट्रेन्ड।
यो जसरी जेन्जीले नेपो बेबिजको ट्रेन्ड लिएर आएको थियो, अब फेरि अर्को ट्रेन्ड स्टार्ट भएको छ, झोले ट्रेन्ड। अब जोसुकै यो पार्टीको झोला बोकेर हिँडेर नारा लगाइरहेको छ, अझै पनि लाज नपचेकाहरू, तिमीहरूको ट्रेन्ड अब सुरु हुँदैछ, झोले ट्रेन्ड।
युवाहरू भन्दैछन् यत्रो आन्दोलन हुँदा पनि नेताहरूले चिनेका छैनन्। त्यसैले उनीहरू भन्छन् नेतासँग लिङ्क भएका र व्यक्तिगत रूपमा चिनजान भएकाको फोटो भिडियो एक्सपोज गरिदिउँ। यो खालको अभियान सुरु गरेका छन्। तर यसमा सजगता चाहिन्छ है, फेरि पनि हामी भन्दैछौँ र त्यो बारेमा हामी कुराकानी प्रसङ्ग जोड्नेछौँ। र अर्को उनीहरूले भनेका छन् माउथ ओपन ब्रेन क्लोज झोले, यस्ता खालका नाराहरू पनि यति बेला देखेका छन्। झोले ग्याङ भन्दै ऱ्याप गीत पनि बनाएका छन् र जसमा कङ्ग्रेस एमालेका नेताहरूलाई त्यहाँनिर प्रयोग गरिएको छ, देखाइएको छ। त दर्शकवृन्द, हामीले कुनै पनि नेताहरू हुन त अब यत्तिकै पनि कतिपयले अनुमान गर्नुभएको होला, तर हामी त्यो पनि भन्दैनौँ। यसका केही सजगताका पाटो पनि आज हामीले उजागर गर्ने नै छौँ। एकातिर हामीले भ्रष्ट नेताहरूलाई कानुनी कटघरामा ल्याउनु छ र नेपालको राजनीतिलाई शुद्धिकरण गर्नु छ, सफा बनाउनु छ। र अहिले त कस्तो भएको छ भने असल नेता को हुन् अनि भ्रष्ट र फटा नेता को हुन् भनेर तपाईँ हामीले छुट्याउन पनि गाह्रो भएको छ। असल नेताहरूलाई पनि ती फटाहरूकै नेता जस्तै त होलान् नि भन्ने खालको एउटा तपाईँ हामी माझमा भ्रम पनि भएको छ। यो चिर्नु पनि असाध्यै जरुरी छ। त्यसैले गर्दा दर्शकवृन्द, हामीले भनिरहेका छौँ असल नेताहरूले पनि अब हरेक पार्टीभित्रबाट क्रान्ति गर्नु जरुरी छ। त दर्शकवृन्द, हामीले त्यही पनि ब्लोर गरेर टेक्स्टहरू देखिन्छ अहिले कसरी गीतहरू र कसरी त्यो उहरू बनाइएको छ, भिडियोहरू फोटोहरू हालिएको छ। एकैछिन हामीले केही ब्लोर गरेका छौँ, यो पनि हेरौँ। अब प्रश्न उठ्छ, अन्तरिम सरकार बनिसकेको छ, केपी ओली नेतृत्वको सरकार ढलिसकेको छ, प्रतिनिधि सभा पनि विघटन भइसकेको छ, यत्तिकाको ज्यान गएको छ, घाइते भएका छन्, गोली लागेको छ अनि हाम्रा सम्पत्तिहरू पनि ध्वस्त भएका छन्। तर पनि आखिर युवाहरूले यो खालको ट्रेन्ड किन सुरु गरे, प्रश्न यहाँ आउँछ। तर युवाहरू भन्छन् अहिले पनि नेता अनि तिनका कार्यकर्ताले चेतनन्, तिनका कार्यकर्ताहरू आफ्ना शीर्ष नेतालाई बचाउ गर्न लागे, जुन सफेद झुट छ। जस्तो कि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा रकम मात्र भेटिएन, बिटाका बिटा रकम त्यहाँनिर आगजनी भयो र कतिपयले रकम चाहिँ भित्र हालेर लगेका भिडियो पनि आए। त्यहाँ एकजना छैनन्, दुईजना छैनन्, त्यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा त्यहाँ उपस्थित छन्। त्यस्तै गरी नेपाली कङ्ग्रेसकै नेता दीपक खड्काको घरमा जसरी पैसाहरू त्यहाँ डढेको छ र त्यहाँ कतिपय आवाज पनि आइरहेको छ विभिन्न किसिमको, र त्यति मात्रै होइन, डलर उडिरहेको छ। देउबाको घरमा पनि डलर देखिएको छ। अहिले सम्पत्ति शुद्धिकरण विभागले मुचुल्का पनि उठाइसकेको छ।
त्यस्तै अन्य नेताहरूको घरमा पनि त्यसरी पैसा जलेका कुराहरू आइरहेका छन् र सम्पत्ति शुद्धिकरण विभाग अगाडि बढ्ने कुराहरू आएको छ। एकातिर यो खालको स्थिति छ र अर्कोतिर पार्टीभित्रकै नेताहरू भन्दैछन् यसरी पैसा देखिनु दुखद छ, यसको जिम्मेवारी हामी लिँदैनौँ। जस्तो कि नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के भन्नुभएको छ भने शेरबहादुर देउवाको घरमा देखिएको पैसाको जिम्मेवारी हामीले लिँदैनौँ, अर्थात् कङ्ग्रेसले लिँदैन, अरू नेताहरूले लिँदैनन्, कङ्ग्रेसका नेताहरूले, त्यसको जिम्मेवारी उहाँकै हुन्छ भन्ने खालको उहाँका कुराहरू पनि समाचारमा आएका छन्। त यो हुँदाहुँदै पनि फेरि कतिपयले त्यहाँ विज्ञप्ति निकालेर होइन भन्ने कुराहरू पनि आएका छन्, फेक भनिरहेका छन्। तर जो त्यहाँनिर देखे भन्दैछन् उनीहरू भन्छन् सत्य हो, त्यो खालको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो असाध्यै युवाहरूलाई चित्त नबुझेका घटनाहरूको रूपमा हामीले चाहिँ त्यसलाई हेर्न सक्छौँ। त दर्शकवृन्द, यो खालको स्थितिमा यो जुन झोले ट्रेन्ड भनिएको छ यसमा विशेष गरी हेर्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित जस्तो देखिन्छ। किनभने हामीले विगतलाई स्मरण गर्ने हो भने केपी ओलीले म झोले हुँ, म जनताको लागि झोला बोक्न तयार छु भनेर उनले त्यस ढङ्गबाट केपी ओलीले चाहिँ म झोले हुँ भनेका थिए। तर नेकपा एमालेकै कतिपय नेता र कार्यकर्ताले हो म झोले हुँ भन्दै त्यो ढङ्गको फोटो बनाएर पोस्ट गर्न थाले सामाजिक सञ्जालमा। त यसले एकपटक निकै तरङ्ग पनि मचाएको थियो र कतिपय अवस्थामा पत्रकारले पनि के तपाईँ केपी ओलीको झोले हो भन्दै प्रश्न पनि गरेका थिए कतिपय नेकपा एमालेका नेताजीहरूलाई। त यो खालको ट्रेन्ड देखेर होला सायद यति बेला नेकपा एमालेका नेताहरू अहिलेको युवाहरूको निशानामा परिरहेका छन्। यो खालको ट्रेन्डमा ती केही नेताहरूको फोटो र नामहरू पनि आइरहेको छ। स्मरणको लागि केपी शर्मा ओलीले त्यस बेला भनेको यो भनाइ पनि सुनौँ।
मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ। के भयो त झोले हुँ?
एकातिर युवाहरू भन्दैछन् झोलेहरू अझै पनि भ्रष्ट नेताहरूलाई जोगाउन लागेका छन्, जबसम्म हाम्रो देशमा भ्रष्टाचारलाई हामीले न्यूनीकरण गर्दैनौँ, भ्रष्टहरूको फाइल खोल्दैनौँ, तबसम्म यो मुलुक बन्नेवाला छैन, हामी युवाको भविष्य अन्धकार हुने निश्चित छ। यो को भन्दैछ? युवाहरू। तर अर्कोतर्फ झोले हुनुमा गर्व छ भन्दै विभिन्न किसिमका पोस्टरहरू पनि कतिपय नेताहरूले चाहिँ सार्वजनिक गरेका छन्। त अहिले सिधासिधी के देखिएको छ भने युवाहरू एन्टी करप्सन र गुड गभर्नेन्स भन्दै एउटा नारा लिएर अगाडि बढेका छन् र भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, उनीहरूको सम्पत्ति अकुत सम्पत्ति देखिन्छ भने त्यस्ता अकुत सम्पत्तिलाई राष्ट्रको देशको ढुकुटीमा राख्नुपर्छ र राष्ट्रियकरण गर्नुपर्छ र त्यही पैसाले पनि धेरै खालका डेभलपमेन्ट र विकासहरू गर्नलाई पुग्छ। खरबौँ खरब रुपैयाँ चाहिँ त्यस किसिमले अकुपाई गरेर चाहिँ राखेका छन् भ्रष्टहरूले र त्यही पैसाको दममा नै उनीहरूले चुनावदेखि लिएर आफ्ना कार्यकर्ताहरूदेखि लिएर सबैलाई चाहिँ एकत्रित बनाउन सफल भए भन्ने उनीहरूको आरोप छ। तर पुराना दलका नेताहरू जेनजीलाई चाहिँ आतङ्ककारी भन्छन्, जस्तो कि महेश बस्नेतजीले आफ्नो घर डढिसकेपछि हेर्न जाँदाखेरि के भनेका थिए नेकपा एमालेका नेताले, यो हेरौँ।
जेनजी भनेकै आतङ्क, जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी, लुटेर बैङ्क लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म, जो आन्दोलनमा सिंहदरबार जलाए ती आतङ्ककारी हुन्,
एकदम एकदम
होइन? गोदावरी तिनीहरू हल भत्काउने आतङ्ककारी हुन्, सिंहदरबार जलाउने आतङ्ककारी हुन्, बाटो जलाउने आतङ्ककारी हुन्।
हो।
अनि सरकार बनाए 24 घन्टामै बालुवाटार मध्यरातमा आन्दोलन गर्नु गएन नि त, के रहेछ त जेनजी? कसले उचालेर रहेछ त? अर्कोले बोके बिरालोले मृग मार्छ के मुसा मार्छ? त्यो जेनजी भनेको आतङ्ककारी हुन्।
यो परिस्थिति हेर्दा समग्र देखिन्छ अब जेनेरेसनमा विचारमा वैचारिक भिन्नता आएको देखिन्छ। पुराना दल र तिनका नेतालाई मान्नेहरू अहिलेका जेनजी युवा समूहलाई फटा देखिरहेका छन्। जेनजी युवा समूहका युवाहरू भन्दैछन् कि यी नेताहरू फटा भए, करप्टेड भए, भ्रष्टाचारी भए र हामी युवाको समेत भविष्यलाई अन्धकारमय बनाउँदैछन् कि देश नै अहिले यो खालको परिस्थितिमा छ।
अहिले हाम्रो देशमा रोजगारीको अवस्था छैन, हामी देशमा बस्न सक्ने अवस्थामा छैनौँ। त्यसैले गर्दा आज हामी जस्ता युवा दिनानुदिन विदेश पलायन भइरहेका छन्। विचार फरक परिसक्यो, युवाहरूको विचार र केही नेता अनि नजिकका शीर्षस्थ नेताहरूका नजिकका रहेका नेताहरूको विचार फरक परिसक्यो। अब प्रश्न आउँछ, अहिले जेनजी युवा समूहहरूले जुन आग्रह गर्दैछन् आफ्ना बुबा आमालाई, के बुबा आमाले आफ्ना छोराछोरीलाई साथ दिन्छन् वा दिँदैनन्? अबको परिस्थिति के हो? दलभित्र पनि अब क्रान्ति सुरु भइसकेको छ, कङ्ग्रेसमा पनि क्रान्ति सुरु भइसकेको छ। विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेल, गुरुराज घिमिरेहरूले अहिले हस्ताक्षर अभियान सुरु गरेका छन्। शेरबहादुर देउवालाई नेतृत्व छाडिदिनुहोस्, अदरवाइज विशेष महाधिवेशन बोलाउनुहोस् भनेर मङ्सिरमा दबाब सुरु भएको छ। नेकपा एमालेमा पनि केपी शर्मा ओलीले अध्यक्षबाट राजीनामा गर्नुपर्ने आवाजहरू उठ्न थालिसकेको छ। त्यस्तै गरी माओवादी केन्द्रमा पनि यो खालको स्थितिहरू देखिएको छ। त्यसैले गर्दाखेरि पार्टीभित्र पनि अब द्वन्द्व सुरु भइसकेको छ, समाजमा पनि द्वन्द्व, विचारको द्वन्द्वहरू सुरु भइसकेको छ। अब यसले कहाँनिर लान्छ, कहाँ चाहिँ कसरी गन्तव्यमा अगाडि बढ्छ, यो कुराहरू हेर्न बाँकी नै छ। फागुन 21 गतेको निर्वाचन कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। तर जेनजी युवा समूहका साथीहरूलाई हामी चाहिँ के आग्रह गर्छौँ भने, फोटो खिचाएकै भरमा तपाईँहरूको नजरमा कसैको तपाईँहरूले अकुत सम्पत्ति देखिरहनु भएको छ, उसको छानबिन हुनुपर्छ भनेर तपाईँहरू जोरदार आवाज उठाउनुहोस्, त्यसमा हामी पनि साथ दिन्छौँ। तर फोटो खिचाएकै भरमा अथवा कुनै कारणवश झुक्किएर पनि कुनै एउटा सही व्यक्तिलाई चाहिँ फेरि तपाईँहरूले बदनाम चाहिँ नगर्नु होला, त्यो चाहिँ फेरि ठुलो अन्याय हुन्छ। कुनै एउटा सही व्यक्ति मात्रै पनि अनावश्यक सामाजिक सञ्जालको ट्रोलमा पर्यो र उसलाई बदनाम गरियो भने त्यसले चाहिँ फेरि तपाईँहरूलाई नै ब्याकफायर गर्न सक्छ। त्यस कारणले गर्दा फोटोहरू अपलोड गर्दा, भिडियोहरू अपलोड गर्दा निकै जानी बुझिकन अझ सक्नुहुन्छ भने त्यस्ता नेताहरूको तपाईँहरूलाई लागेको छ, देख्नुभएको छ भने अकुत सम्पत्ति समेत ठम्याएर सम्बन्धित ठाउँमा, अहिले जस्तो कि सम्पत्ति शुद्धिकरण विभागले अहिले केही कार्यहरू सुरु गरेको छ, त्यहाँ गएर तपाईँहरूले दिन सक्नुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर तपाईँहरूले दिन सक्नुहुन्छ वा सोझै सरकारलाई तपाईँहरूले भन्न सक्नुहुन्छ। भनाइको मतलब के हो भने तपाईँले सम्बन्धित निकायमा पनि तपाईँहरूले उनीहरूका बारेमा उजुरी हाल्ने, उजुरी दर्ता गर्ने हो, उनीहरूले चाहिँ त्यो तपाईँहरूले दिएको विवरण र निवेदनलाई बेवास्ता गरे, नजरअन्दाज गरेर चाहिँ अनुसन्धान गर्न मानेनन्, अल्छी गरे भने चाहिँ तपाईँहरूले हामीले भन्यौँ तर सम्बन्धित निकायले काम गरेन, यी व्यक्तिहरूका यी कुराहरू चाहिँ देखियो भनेर पनि भन्न सकियो। तर अनावश्यक रूपमा रिसको आवेगमा कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि एकदम सम्हालिनु होला र कुनै पनि एउटा पनि व्यक्ति, सही व्यक्ति चाहिँ अनावश्यक ट्रोल चाहिँ हुनु भएन, त्यसको शिकार चाहिँ हुनु भएन। किनभने इज्जत भनेको धेरै महत्त्वपूर्ण कुरा हुन्छ। सम्पत्ति बरु आज छ, भोलि छैन, भोलि छैन पर्सि हुनसक्छ, तर इज्जत गएपछि फर्किनको लागि चाहिँ असाध्यै अप्ठ्यारो हुन्छ। त्यसैले गर्दा जो भ्रष्ट हुन् तिनलाई त लखेट्नै पर्छ। नेपालको राष्ट्रिय राजनीतिबाट तिनीहरूलाई लखेटिएन भने हरेक दलमा शुद्ध र असल नेतृत्व पनि अगाडि बढ्न सक्दैन, सधैँ पैसाको चलखेल भइरहन्छ र यो देश कहिले पनि उँभो लाग्दैन। यी भ्रष्टलाई हामीलाई लखेट्नु पनि छ र सही व्यक्तिलाई झुकिएर पनि त्यहाँ पर्छन् कि भनेर सजगता अपनाउनु पनि छ। यो कुरामा चाहिँ पक्कै पनि यहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अहिलेको अन्तरिम सरकारलाई अहिले एन्टी करप्सनको विषयमा पनि म्यान्डेट छ, यो स्पष्ट कुरा हो। तर यसको लागि यो सरकार कसरी अगाडि बढ्छ थाहा छैन। र अहिले पनि सम्बन्धित निकायमा योभन्दा अघिल्लो सरकारले नियुक्ति गरेकै व्यक्तिहरू छन्, होइन? अब पुराना दलहरूबाट नै कोटामा भागबन्डामा परेका व्यक्तिहरू छन्। र हामीले जब भ्रष्टाचारका कुरा गर्छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइहाल्छ। हेर्नुहोस् है, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अध्यादेशबाट केपी शर्मा ओलीको सरकारले कसरी त्यसबेला चाहिँ विभिन्न संवैधानिक आयोग र नियोगमा जुन नियुक्त गरेको थियो, हुन त अदालतमा पनि न्यायाधीशहरूको मत बाजियो, एकजनाको मत बढी भएका कारणले त्यो सदर पनि भयो, दुईजनाले विमति पनि राखे, त्यस्तो समाचार पनि आयो। त त्यसरी आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो ठाउँमा त्यहाँका प्रमुख लगायतका व्यक्तिहरू बसेका छन्। अब यसलाई हटाउने कसरी भन्नु होला, अब यो संविधान पल्टाएर हेऱ्यो भने असाध्यै गाह्रो छ।
अहिलेको कन्डिसनमा, किनभने एकातिर सदन छैन, अर्कोतिर यहाँ हेऱ्यो भनेदेखि 238मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ सम्बन्धी चाहिँ यहाँ व्यवस्था गरिएको छ भाग 21मा। र यो मैले सर पढ्दाखेरि चाहिँ निकै नै गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि म अलिकति यो पदमुक्तको विषयमा पनि जोडिहाल्छु, यो एन्टी करप्सनको विषय उठेको कारणले गर्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ, जसमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू रहनेछन्। प्रमुख आयुक्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भई काम गर्नेछ। 2, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्नेछन्। समस्या यहीँबाट सुरु भयो, हेर्नुहोस् है। 3, प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुनेछ। ल हेर्नुहोस्, यहाँ पनि संविधान चाहिँ कहीँ कतै चेन्ज पो गर्ने हो कि कुनै एउटा गडबडवाला मान्छे त्यहाँ परेछ भने 6 वर्षसम्म हेर्नुहोस् त तपाईँ हामीलाई बर्बाद हुन्छ। बरु राम्रो रहेछ भने 3 वर्ष राखिदिउँ, 2 वर्ष या 3 वर्ष राखिदिउँ। उसले राम्रो गरेछ भने फेरि हुन त फेरि यहाँ दोहोऱ्याउन पाइँदैन भनिएको छ, यो 6 वर्ष राखेर होला, तर यो लामो समय चाहिँ कहिलेकाहीँ घातक पनि हुनसक्छ। एउटा गडबड मान्छे पऱ्यो भने लामो समयसम्म त्यहाँ बस्न सक्छ। यसलाई अलिकति वैज्ञानिक बनाउन पनि अब संविधान संशोधन गरेर त्यो गर्न सकिएला। 4मा उपधारा 3मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको कुनै अवस्थामा प्रमुख आयुक्त वा आयुक्तको पद रिक्त हुनेछ भनेको अघि जुन 6 वर्ष भनियो, अब यी अवस्थाहरूमा चाहिँ ऊ पदमुक्त हुनेछ। जस्तो कि सुन्नुहोस् है, क निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, राजीनामा नदिएमा कुरै सकियो यो। ख निजको उमेर 65 वर्ष पुरा भएमा, 65 वर्ष पुरा भएन भने त्यो पनि सकियो। ग निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, अब यो 101 मा चाहिँ के छ भने म यहीँ भनिदिइहाल्छु, यो महाअभियोगको प्रस्ताव हो। त महाअभियोगको प्रस्ताव चाहिँ प्रतिनिधि सभा मार्फत हुन्छ, जुन अहिले छैन, यो पनि सकियो। घ शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, अब यो कन्डिसन पनि त्यति देखिँदैन। र ङमा निजको मृत्यु भएमा भनिएको छ। हेर्नुहोस् यो खालको अवस्था छ। तर म 101 को अलिकति म यहाँ स्मरण गराउँछु। हेर्नुहोस् है, एउटा कन्डिसन चाहिँ यहाँ हुनसक्छ है। धारा 101 भनेपछि महाअभियोगको विषयमा धारा 101 मा प्रश्न लेखिएको छ। म फेरि पनि यहाँलाई स्मरण गराउन चाहन्छु, त्यो चाहिँ प्रतिनिधि सभाबाट नै जानुपर्छ, जुन हाल छैन। तर यो 238 को 6 मा एउटा पोइन्ट चाहिँ मैले मार्क गरेको छु। अब यो कतिको सम्भव छ अहिलेको अन्तरिम सरकारलाई अथवा के हुन्छ मलाई थाहा छैन, कानुनका जानकारहरू कोही हुनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एउटा मैले कहाँ मार्क गरेको छु भने 6 मा देखाएको योग्यता भएको व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्तका लागि योग्य हुनेछ भनिएको छ। 1, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको। ख, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको। ग, लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको। घ, 45 वर्ष उमेर पुरा भएको र ङमा उच्च नैतिक चरित्र भएको हो। यो ङमाथि चाहिँ एउटा प्रश्न आउँछ र योभन्दा अगाडि अदालतमा जुन रिट निवेदन दायर गरिएको थियो त्यो हेरे अनुसार है, मेरो स्मरण कम छ कि म या बलियो छ मलाई थाहा छैन, त्यहाँ चाहिँ के रिटमा हालिएको थियो भने जुन किसिमले केपी शर्मा ओलीले जसरी नियुक्ति गरेका थिए तत्कालीन अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा थिए, त जसरी उनीसँग बसेर केपी शर्मा ओलीले जो कोटा नै नपुगिकन सदस्य सङ्ख्या पुरा नभएको अवस्थामा जसरी त्यहाँ नियुक्त गरेका थिए त्यो चाहिँ गैर कानुनी भयो भनेर त्यहाँ रिट परेको थियो र त्यसमा पनि मत विभाजन भएको थियो श्रीमानहरूको, न्यायाधीशहरूको, मैले यहाँहरूलाई भनिसकेँ। तर यो विषयमा अहिलेका जो प्रमुख आयुक्त छन् या आयुक्त छन् उनीहरूको सबै हेर्दाखेरि उच्च नैतिक चरित्र भएको हो, यो चाहिँ हो कि होइन त भन्ने विषयमा रिटमा थियो कि थिएन मलाई ठ्याक्कै स्मरण आएन। र यो विषय प्रसङ्ग चाहिँ अहिलेको सरकारले उठाउन मिल्छ कि मिल्दैन मलाई त्यो पनि थाहा भएन, किनभने अहिलेका जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जुन प्रमुख आयुक्त हुनुहुन्छ उहाँको विषयमा नक्कली भुटानी शरणार्थी प्रकरणदेखि केही इस्युमा सञ्चार माध्यममा यत्र तत्र सर्वत्र समाचार आएका थिए। त यो विषय अहिलेसम्म छानबिनै भएको छैन, किनभने उहाँ त पदमा हुनुहुन्छ। त्यस कारणले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ त्यहाँ देखिएको छ र त्यसरी नाम जोडिसकेपछि यो उच्च नैतिक चरित्र भएका व्यक्ति हुन् कि होइनन् भन्ने कुराको प्रश्न चाहिँ उठ्छ कि उठ्दैन त्यो मलाई थाहा भएन। त यो खालको कन्डिसन छ।
र अर्को महत्त्वपूर्ण विषय म कहाँ कनेक्सन गर्न चाहन्छु भने सिआइबी। अहिले सिआइबीको प्रमुखको रूपमा डाक्टर मनोज केसीलाई लगिएको छ। उहाँ नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा असाध्यै उहाँलाई धेरै कुरा थाहा छ, अनुसन्धानको कुरा। त्यस कारणले गर्दाखेरि यो फाइल त अब खुल्छ खुल्छ जहाँसम्म लाग्छ, त्यसैले नै सायद त्यहाँ सिआइबीको प्रमुखको रूपमा चाहिँ उहाँलाई लगिएको छ। हुन त अन्य धेरै इस्युहरू छन्, उहाँ एउटा राम्रो पुलिस अफिसर हो, उहाँ प्रहरी अधिकृत राम्रो हो, अहिलेसम्म जति उहाँको चाहिँ विगत हेरिएको छ डाक्टर मनोज केसी। त मनोज केसी डाक्टर साहबले अब विभिन्न खालको अनुसन्धान गर्नुहुनेछ र यो नक्कली भुटानी शरणार्थी प्रकरण पनि हेर्नुहुनेछ र यसमा कहीँ कतै अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको चाहिँ त्यहाँ कतै केही आशंका भयो भने हो यो उच्च नैतिक चरित्र भन्ने कुरा त त्यहाँ त नरहला हो। त्यो खालको कन्डिसनमा चाहिँ र हिजोको रिटमा खालि संवैधानिक हिसाबले चाहिँ नियुक्ति चाहिँ ठिक भएन, संवैधानिक परिषदमा चाहिँ त्यहाँ कोटा पुगेको थिएन भन्ने हिसाबको त्यो उद्देश्यका साथ, त्यो बेहोराको साथ रिट चाहिँ दर्ता थियो जस्तो लाग्छ। त्यो पनि कन्ट्रोभर्सी नै छ, अहिले पनि विवादित नै छ। खैर जे होस्, त्यस कारणले गर्दा यो कन्डिसन देखिएको छ। यो किन हामीले प्रसङ्ग उठाइरहेका छौँ भने हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कतिपय यस्ता फाइलहरू अहिलेसम्म पनि धुलाम्य बनाएर कहाँ राखेको थियो थाहा छैन। हुन त त्यहाँनिर झन् फेरि 24 गते आगजनी भएको छ, सबै घुसपैठी हो हामीले भनिरहेका छौँ। यी निर्दोष जेनजी युवाहरूलाई त्यो अख्तियारसँग के सरोकार, त्यहाँको फाइलसँग के सरोकार, जसलाई सरोकार थियो त्यसैले त्यहाँ गरेन भनेर कसरी भन्ने? जेनजी युवाहरूलाई यो अदालत, सर्वोच्च अदालतसँग के सरोकार? त्यस कारणले गर्दाखेरि यो खालको अवस्थाहरू पनि देखिएको छ। खैर यो सबै विषयमा एउटा आयोग बनिसकेको छ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा। यसले जे निकाल्छ निकाल्ने नै छ, यसलाई हामीले विश्वास गर्नुपर्छ। त दर्शकवृन्द, जे होस् हाम्रो देशमा अब भ्रष्टाचारको विरुद्धमा अहिलेको सरकार एक्सनमा जानै पर्छ, संविधान हेरेर अब नयाँ सिराबाट जानै पर्छ। अहिलेको म्यान्डेट हो, युवाहरूको म्यान्डेट हो। युवाहरूले पनि सजगता अपनाउनु पर्ने ठाउँ चाहिँ कहाँ छ भने यो कसैको पनि चरित्र र नाम ल्याउँदाखेरि चाहिँ एकजना पनि, कृपया म आग्रह गर्छु, एकजना पनि गलत मान्छे चाहिँ नपरुन् है। फेरि एउटा सही मान्छे हुँदा खाँदाको मान्छेलाई चाहिँ त्यसरी नहाल्नु होला, एकदमै सजग अपनाउनु होला। र जो फटा छन्, जो करप्टेड छन्, जसका अकुत सम्पत्तिहरू देखिएका छन् भने त्यस्ताको चाहिँ शुद्धिकरण हुनैपर्छ, तिनीहरूलाई चाहिँ अनुसन्धान गर्नै पर्छ, कानुनी दायरामा ल्याउनै पर्छ। र अहिलेको अन्तरिम सरकारलाई हिजोका सरकारहरूले नियुक्ति गरेका त्यो संयन्त्रसँग काम गर्नलाई केही च्यालेन्जेसहरू पनि हुन सक्छन्, तर ती सबै तत् तत् निकायले यदि तपाईँहरूलाई देशको माया छ भने दत्त चित्त भएर चाहिँ काम गरिदिनु होला। किनभने जेनजी युवाहरूको प्रमुख माग भनेकै एन्टी करप्सन गुड गभर्नेन्स हो, त्यसैको लागि आएका थिए। र अर्को भनेको चाहिँ जसले गोली चलाउन निर्देशन दियो, जसले गोली चलायो, ती युवाहरूको जसले निधारमा र छातीमा ताकेर हत्या गर्यो, ज्यान लियो, तिनीहरूलाई पनि जबसम्म कानुनी कठघरामा ल्याइँदैन तबसम्म ती युवाहरूको आत्मा र आक्रोश पनि ठन्डा हुँदैन। हिजो मात्रै अहिलेका सञ्चार मन्त्री जगदीश खरेल, त्यहाँनिर सुरेश रजक पत्रकार हो, मैले त्यहाँ हेर्दै थिएँ सुरेश रजकको फ्यामिली त्यहाँनिर जगदीशजीलाई, मन्त्रीज्यूलाई भन्दै थिए कि अहिलेसम्म पनि हाम्रो मान्छेलाई कसले मार्यो त्यो आएन, कारबाहीको कुरो अहिलेसम्म थाहा भएन, अरू अरू कुरा त ठिकै छ, जबसम्म सुरेश रजकलाई मार्ने हत्यारा थाहा पाएर उनीहरूलाई चाहिँ कारबाही हुँदैन तबसम्म यो मनले शान्ति पाउँदैन। हो, यो हुन्छ। जसले साथी गुमाएका छन्, हामीले हाम्रा देशका होनहार युवा गुमाएका छौँ। त्यसैले गर्दाखेरिमा यो म्यान्डेट पनि छ, अब आयोग बनिसकेको छ, आयोगलाई विश्वास गरौँ, हत्याराहरू उम्किनेवाला छैनन् र जसले इन्टेन्सनली आगजनी र विध्वंस गरेका छन् ती पनि उम्किनेवाला छैनन्। यसमा हामी लगभग विश्वास गरौँ, विश्वास राखौँ। यति भन्दै देश र जनतालाई शिरोधार्य गरौँ र अहिलेको युथको जुन अहिले ट्रेन्ड सुरु भएको छ यो विषय र भ्रष्टाचारको इस्युलाई यहाँ समक्ष हामीले प्रसङ्ग जोड्यौँ र अख्तियार पनि एकदमै प्रमुख निकाय हो, मुख्य निकाय नै अख्तियार हो। त्यसैले अख्तियारलाई हामी भन्न चाहन्छौँ, एकदम इमान्दारिताका साथ काम गर्नुहोला। कतिपय तपाईँहरूले काम गरेका राम्रा पनि छन्, तर इन्टेन्सनली हिजो जसरी केही फाइलहरू जसरी तपाईँहरूले क्लोज गर्ने, खोल्दै नखोल्ने, हेरी हेरिकन गरेको त्यो आरोप पनि तपाईँहरूलाई लागेको छ। यो खालको अवस्था नहोस्, किनभने ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन त्यहाँ हाम्रो लिस्ट छ, 107 नम्बरकै कतिमा परेका छौँ गएको साल, त्यसले के भन्छ भन्दाखेरि नीतिगत रूपमा हाम्रो देशमा जुन भ्रष्टाचार छ त्यसले जरो गाडेको छ, नेपालमा पोलिसीगत रूपमा करप्सन भन्छ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले पनि त्यो कुरालाई पुष्टि गरेको छ, देखाएको छ। त्यसैले गर्दा भ्रष्टाचारी र भ्रष्टाचारको विरुद्धमा सबै एकजुट हौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।